टिकटक बन्द गराउने निर्णयमा काठमाडौँका मेयर बालेन्द्र शाहको प्रतिक्रिया, मेरो नाममा फेक लाइभ बसेर लाखौं कमाउनेको माया लागेको छ। टिकटक बन्द गर्ने निर्णयको चौतर्फी विरोध, सत्तारूढ दलकै नेता भन्छन् निर्णय तत्काल फिर्ता लिनु। टिकटक बन्द गर्ने निर्णयको महेश बस्नेतले गरे स्वागत। सांस्कृतिक आधार तयार पार्न तिहार लगायतका पर्वको महत्त्वपूर्ण भूमिका रहने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेलले बहिनीहरू शारदा र चन्दाको हातबाट भाइटिका लगाउने। तिहारको चौथो दिन आज गोवर्धन पर्वसँगै बलि हली र गोरुको पूजा गरिँदै नेपाल सम्बत 1144 सुरु आजदेखि सरकारी कागजमा पनि उल्लेख हुने। टिकटकमा प्रतिबन्ध, कतै विरोध त कतै स्वागत, कसकसले के के भने यसबारे सम्पूर्ण जानकारी। सरकारले टिकटक बन्द गर्ने निर्णय तुरुन्त सच्याउन डाक्टर बाबुराम भट्टराईको माग। एकाएक नेपाल सरकारले नेपालमा टिकटक ब्यान गर्ने भनेपछि मच्चियो हैला खैला, कसले के के भने त यसबारे सम्पूर्ण जानकारी। टिकटक बन्द गर्ने सरकारको निर्णयपछि गगन कुमार थापाको टिप्पणी, सरकार उल्टो कदम हिँडेको छ। टिकटक बन्द गर्ने निर्णय तत्काल फिर्ता गर्न विश्वप्रकाश शर्माको आग्रह। गगनले टिकटक बन्द गर्ने निर्णयको विरोध गरेपछि रवि लामिछानेले भने सत्ताधारी दलकै जिम्मेवार पदाधिकारी विहीन भयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी, टिकटक बन्द गर्ने कुरा उचित भएन है। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति रवि लामिछानेको प्रश्न, नेताहरू भ्रष्ट भए पार्टी नै बन्द गर्ने त? नेपाल मात्र होइन अन्य मुलुकमा पनि टिकटक बन्द छ, कहाँ कहाँ छ त यसबारे सम्पूर्ण जानकारी। दूरसञ्चार प्राधिकरणले काट्यो पत्र, 24 घण्टामा टिकटक बन्द हुने दावी। टिकटक बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक र दुर्भाग्यपूर्ण रहेको राप्रपाको भनाई। सरकारले भूकम्प पीडितलाई युद्ध स्तरमा सेवा दिनु सक्नुपर्ने झलनाथ खनालको टिप्पणी। सांस्कृतिक आधार तयार पार्न चाडपर्व महत्त्वपूर्ण भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सांसद विकास कोषको रकम भूकम्पपछिको पुनर्निर्माणमा खर्च गर्ने सरकारको निर्णय। बर्दियामा दुई समूहबीच झडप हुँदा खुकुरी प्रहारबाट एक युवकको हत्या। टिकटक ब्यान गर्ने निर्णयलाई स्वागत गर्दै महेश बस्नेतले भने सरकारले सामाजिक सञ्जाल युट्युब सबैमा नियमन गर्नुपर्दछ। भूकम्पपछिको पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय समुदायसँग आर्थिक सहयोग माग्ने सरकारको निर्णय। सिमीकोटदेखि नेपालगञ्जतर्फ उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाज समस्या आएपछि मच्चियो हैला खैला। लक्ष्मी पूजामा बालेको मौनबत्तीबाट सल्केको आगोले घर जलेर नष्ट, 30 लाखभन्दा बढीको क्षति। मङ्गलबारदेखि सरकारी कागजातमा समेत नेपाल सम्बत लेखिने सरकारको निर्णय। भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 दिने प्रस्ताव मन्त्री परिषदबाट पारित। 3.5 वर्षपछि खुल्यो मुस्ताङको कोरोला नाका, चिनियाले दिए नुन चिया र पिठो। अघिल्लो चुनावमा जाँदाखेरि थिएन, यो चुनावमा प्रत्येक वडामा चर्च बनेको झलनाथ खनालको गुनासो। र तिहारको शुभकामना दिँदै प्रधानमन्त्री प्रचण्डले भने समाजवादको आधार तयार पार्न पर्वको महत्त्वपूर्ण भूमिका रहेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले टिकटक बन्द गराउने सरकारको निर्णयलाई घुमाउरो भाषामा समर्थन जनाएका छन्। टिकटक बन्द गराउने निर्णयमा काठमाडौँका मेयर बालेन्द्र शाहले प्रतिक्रिया दिँदै मेरो नाममा फेक लाइभ बसेर लाखौँ कमाउनेको माया लागेको छ भनेका छन्। टिकटक बन्द गराउने सरकारको निर्णयमा अरू केही दुःख नलागे तापनि आफ्नो फेक नामबाट लाइभ बसेर लाखौँ कमाउनेहरूको माया लागेको उनको टिप्पणी रहेका छन्। यसैबीच उनले टिकटक बन्द गर्दा धेरैको रोजगारी खोसिएको भन्दै व्यङ्ग्य समेत गरेका छन्। अरू त केही दुःख लागेन, मेरो नाममा फेक लाइभ बसेर लाखौँ कमाउनेको चाहिँ माया लागेको छ, दुःख लाग्यो, रोजगारी सिर्जना भएको थियो उनले भनेका छन्। दर्शक महानुभावहरू, नेपालमा टिकटक बन्द भएपछि विभिन्न नेता तथा सङ्घ संस्थाहरूले प्रतिक्रिया दिइरहेका छन्। टिकटक बन्द गर्ने निर्णयको कतिपय नेताहरूले चौतर्फी विरोध गरेका छन् भने कतिपय नेताहरूले यसको स्वागत समेत गरेका छन्। टिकटक बन्द गर्ने निर्णयको नेकपा एमालेका नेता महेश बस्नेतले स्वागत गरेका छन् भने कतै स्वागत कतै विरोध समेत भएको छ।
दर्शकबिन, सामाजिक सद्भाव बिथोल्ने गतिविधि बढेको निष्कर्ष निकाल्दै सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। पछिल्लो समय टिकटकबाट सामाजिक, धार्मिक तथा साम्प्रदायिक सम्बन्धलाई खलल पुर्याउने गतिविधि बढेकोले त्यसलाई तत्काल नियन्त्रण गर्न सरकारले आवश्यक व्यवस्था गर्नुपर्ने आवाज उठिरहेको सन्दर्भमा नेपालभित्र टिकटक बन्द गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको हिजोको बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। टिकटक बन्द गर्ने निर्णय आजै भइसक्यो। प्राविधिक पक्ष मिलाउनु पर्ने भएकाले सम्बन्धित व्यक्ति लागिरहनु भएको छ। मन्त्री शर्माले भने सञ्चार मन्त्रालय र दूरसञ्चार तथा प्राधिकरणले यसबारे तयारी थालेको छ। सम्भवतः आजैदेखि टिकटक बन्द हुँदैछ। उनले भने पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा सामाजिक, धार्मिक तथा साम्प्रदायिक सम्बन्धलाई खलबल्याउने गतिविधि बढिरहेकाले त्यसलाई नियन्त्रण गर्न सरकारले आवश्यक व्यवस्था गर्नुपर्ने आवाज उठिरहेको बताएको हो। यसैबीच टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागत योग्य भएको भन्दै विभिन्न राजनीतिक दलका नेता एवं सरोकारवालाले प्रतिक्रिया दिएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनबहादुर विश्वकर्माले सामाजिक सद्भाव खलबलाउने, समाजलाई नकारात्मक बाटोतिर लैजाने भएकाले सरकारको निर्णय स्वागत योग्य भएको प्रतिक्रिया दिएका छन्। सरकारले गरेको यो निर्णय स्वागत योग्य छ र पूर्ण रूपमा कार्यान्वयन हुनुपर्दछ। उनले भने व्यक्ति, समाज र मुलुकका लागि यो निर्णय अपरिहार्य थियो, त्यसैले तत्कालका लागि बन्द गरिएको हो, तर आवश्यकता र प्रभावकारिताको हिसाबले पुनः सञ्चालन गर्न सकिने उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले सरकारको निर्णय स्वागत योग्य भएको र यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताएका छन्। समाजमा अनैतिक गतिविधि फैलाउन टिकटकको दुरुपयोग भइरहेकाले सजगता अपनाउँदै सरकारले उचित समयमा सही निर्णय लिएको समेत उनको भनाइरहेको छ। पछिल्लो समय टिकटकको गलत रूपमा अभ्यास हुँदा सामाजिक सद्भाव भड्काउने किसिमका सामग्री प्रचार प्रसार हुँदै आएको छ। यसले व्यक्ति, समुदाय र सिङ्गो प्रणालीमाथि नै नकारात्मक भ्रम फैलाउने खालका गलत प्रचार प्रसारले त्यसभन्दा पर गएर नकारात्मक माहौल सिर्जना भइरहेको आम बुझाइरहेको छ। टिकटककै कारण पारिवारिक सम्बन्धमा विग्रह, सम्बन्ध विच्छेद, सामाजिक विचलन, व्यक्तिगत लाञ्छना, व्यक्तिको नैसर्गिक अधिकारको हनन लगायतका गतिविधि बढेपछि सम्भावित जोखिम नियन्त्रण गर्न सरकारले टिकटकलाई तत्काल बन्द गर्ने निर्णय गरेकोले दावी गरेका हुन्। दर्शकबिन, यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका संसदीय दलका सचेतक महेश बर्तौलाले सरकारले कानुनी व्यवस्था सुनिश्चित गरेर सामाजिक सञ्जाल नियन्त्रण नभई नियमन गर्नुपर्ने धारणा राखेका हुन्। उनले भने टिकटकका कारण परिवार, समाज र राष्ट्रमै गलत क्रियाकलाप भएका छन्। टिकटकबाट चाहिने नचाहिने काम पनि भएको छ, तर यसरी सामाजिक सञ्जाललाई बन्द गर्ने होइन, यसलाई कानुन मार्फत नियमन गर्नुपर्ने उनले बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले पनि सामाजिक सञ्जालमा पोस्ट गर्दै टिकटक बन्द गर्ने सरकारको निर्णय स्वागत योग्य रहेको बताएका हुन्। अन्य सामाजिक सञ्जाल र युट्युबमा पनि नियमन गर्न उनले सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले नियन्त्रण गर्ने भन्दा पनि कानुन बनाएर नियमन गर्नुपर्ने धारणा राखेका थिए। यसैबीच काङ्ग्रेस महामन्त्री गगन थापाले सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक भए पनि सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गर्न नहुने समेत टिप्पणी गरेका छन्। टिकटकको सकारात्मक दुरुपयोग भए राजनीतिक दल र अभियन्तालाई जनतासँग साक्षात्कार कार्य गर्ने उपयुक्त माध्यम हो उनले भने, तर प्रविधिको दुरुपयोग गरेर व्यक्तिगत स्वतन्त्रतामा हनन, समाजमा आपराधिक गतिविधि बढाउन प्रयोग पुग्ने सामग्री बेगबेगी रूपमा आइरहेकाले यसलाई प्रभावकारी नियमनको अपरिहार्य रहेको बताएका छन्। जनमत पार्टीका नेता केन्द्र प्रवक्ता डाक्टर शरदसिंह यादवले व्यक्ति स्वतन्त्रताको नाममा टिकटकमा छाडापान चलिरहेका र व्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने काम भइरहेकोले सचेत हुनुपर्ने अवस्था आएको समेत उनले बताएका छन्। उनले भने व्यक्ति स्वतन्त्रका नाममा व्यक्तिगत स्वतन्त्रतामाथि धावा बोल्ने काम टिकटक र युट्युबका माध्यमबाट केही व्यक्ति र समूहले चलाइरहेका छन्। यसले सचेत हुनुपर्ने अवस्था आएको देखिएको भन्दै बन्दै गर्ने पक्षमा त हामी छैनौँ, तर सरकारले टिकटकको प्रभावकारी नियमन गर्ने र गलत सामग्रीलाई बन्द गरेर सही सामग्रीलाई प्रोत्साहित गर्नु राम्रो हुने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता यमपञ्चक अर्थात् आज तिहारको चौथो दिन, आज गोवर्धन पर्व, बलि गोरु र हलीको पूजाआजा गरी मिठो खानेकुरा खान दिएर मनाइँदैछ। कार्तिक शुक्ल प्राप्तिका दिन गोवर्धन पर्व बलि गोरु र हलीको पूजाआजा गरी सम्मान प्रकट गरिन्छ। आजका दिनमा घर आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत मनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गरिन्छ।
द्वैपर युगमा भगवान कृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुलवासीलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वको पूजा गर्ने चलन बसेको धर्मशास्त्री प्रा डाक्टर देवमणि भट्टराईले बताएका छन्। गोवर्धन पूजा प्रतिपदका दिन सूर्योदय भएका दिन गर्नुपर्ने विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायकले बताएको छ। दर्शकबिन, यति बेला नेपाल सरकारले टिकटक नेपालमा ब्यान गर्ने भएपछि नेपालमा एक प्रकारको भुइँचालो मचिएको छ। यसैबीच टिकटक बन्द गर्ने सरकारको निर्णयपछि गगन कुमार थापाले टिप्पणी गर्दै सरकार उल्टो कदम हिँडेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले टिकटक बन्द गर्ने सरकारको निर्णयको आलोचना गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत गगन थापाले सरकारको टिकटक बन्द गर्ने निर्णय उल्टो कदम भएको प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, सामाजिक सञ्जालमा टिकटक बन्द गर्ने निर्णय गरेर सरकारले उल्टो कदम हिँडिरहेको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत भएको गगन थापाले बताएका छन्। यो एउटा सामाजिक सञ्जाल बन्द नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय हो। यसमा सरकारको नियत अभिव्यक्ति तथा व्यक्तिक स्वतन्त्रतालाई कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनु पर्ने र यसमा किन्तु परन्तु कोही पनि नचल्ने गगन थापाले बताएका छन्। दर्शकबिन, यता भने टिकटक बन्द गर्ने तत्काल निर्णय फिर्ता लिनुपर्ने सरकारलाई आग्रह गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री अर्का विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टिकटक बन्द गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेका हुन्। सामाजिक सञ्जालमा दोष फैलाउनेलाई पहिचान गर्न आग्रह गर्दै महामन्त्री शर्माले टिकटक बन्द गर्ने सोच अलोकतान्त्रिक भएको समेत बताएका छन्। उनले लेखेका छन्, सरकार स्पष्ट होस्, राज्यले स्वच्छता नियन्त्रण गर्ने हो, स्वतन्त्रता नियन्त्रण गर्ने होइन। सामाजिक धार्मिक सहिष्णुताको रक्षा समाजको आत्मअनुशासन र सरकारको सुशासनले हुने हो। सामाजिक सञ्जाललाई आत्मसुशासन कसरी ल्याउने भन्ने बारेमा खुल्ला छलफल गरौँ, तार्किक निष्कर्ष फैलाउँ र पालना गरौँ। टिकटक बन्दको निर्णय अलि अविलम्ब फिर्ता गर्न उनले माग गरेका छन्। महामन्त्री शर्माले गन्धर्वमा पिलो आयो भने गर्दन नै काटिदिने कि जोखिमसहित उपचार खोज्ने भन्ने प्रधानमन्त्रीलाई पुष्पकमल दाहाल प्रचण्डलाई समेत उनले प्रश्न गरेका छन्। दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सामाजिक सञ्जाललाई नियमन गर्नुपर्ने जोड दिएका छन्, तर बन्द गर्नु गलत भएको उनको प्रतिक्रिया रहेको छ। सरकारले आज मात्रै टिकटक बन्द गर्ने निर्णय गरेपछि लामिछानेले यस्तो प्रतिक्रिया दिएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रवि लामिछानेले यस्तो लेख लेखेका छन्। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, बन्द गर्ने होइन। समस्या कन्टेन्टको हो, प्लेटफर्मको होइन। अराजकता अभिव्यक्तिमा होला, माध्यमको के दोष? उनले भने, टिकटकका कैयौँ युजर र कन्टेन्ट खराब छन्, तर सबै युजर र कन्टेन्ट खराब छैनन्। प्राविधिक रूपमा खराबलाई कन्ट्रोल गर्न सकिन्छ। रवि लामिछानेले भनेका छन्, टिकटकमा हालेको भिडियो रिलमा हाल्न मिल्छ, इन्स्टामा हाल्न मिल्छ, फेसबुकमा हाल्न मिल्छ, के सबै प्लेटफर्म बन्द गर्दै जाने हो त भन्दै प्रश्न गरेका छन्। यो निर्णय गर्ने सत्ताधारी दल कैयौँ नेताहरू भ्रष्ट होलान्, के अब पार्टी नै बन्द गरिदिने हो त? उनले प्रश्न गरेका छन्। मूलधारले ढोका बन्द गरेका कैयौँ प्रतिभाहरू सामाजिक सञ्जालबाट उधाए। मूलधारले लुकाएका कैयौँ समाचार सामाजिक सञ्जालले उजागर गरेर सामाजिक सञ्जालले फैलाएका कैयौँ अफवाहहरूलाई मूलधारले फेक प्रमाणीकरण गरे। आजको युगमा सोसल मिडियाको विकल्प सुधारिएको भनेका छन्। उनले भने, better improved and disciplined social media हो। सत्ताधारी दलकै जिम्मेवारी पदाधिकारीहरूको विरोध गर्दै अर्थ चाहिँ बुझिएन, कि निर्णय माओवादी केन्द्रको मात्रै हो र उनले प्रश्न गरेका छन्। दर्शकबिन, यता भने एमालेका महासचिव शङ्कर पोखरेलले टिकटक बन्द गर्ने कुरा उचित भएन है भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले टिकटक बन्द गर्ने सरकारको निर्णयको आलोचना गरेका छन्। उनले नियमनकारी कानुन बनाउँदा विरोध गर्ने तर नियमनको नाममा छनौट आधारित प्लेटफर्म बन्द गर्ने कुरा उचित नभएको टिप्पणी गरेका छन्। उनले कन्टेन्टमा आधारित नियमन नै अराजकता र छाडापन रोक्नु उपयुक्त बाटो भएको सुझाव दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, नियमनकारी कानुन बनाउँदा विरोध गर्ने तर नियमका नाममा छनौट आधारित प्लेटफर्म नै बन्द गर्ने कुरा उचित भएन है। अराजकता र छाडापनका लागि कुनै प्लेटफर्मको मात्र प्रयोग भएको छ वा हुन्छ भन्ने कुरा सत्य होइन। कन्टेन्टमा आधारित नियमन नै अराजकता र छाडापन रोक्ने उपयुक्त बाटो हो, ध्यान देऊ भनेर उनले बताएका छन्।
दर्शकबिन, यसो त नेपालमा मात्रै नभएर नेपालमा मात्रै होइन, अन्य मुलुकमा पनि टिकटक बन्द रहेको छ। दर्शकबिन, सामाजिक सद्भाव र व्यक्तिगत घृणा फैलाउने माध्यमको रूपमा दुरुपयोग हुन थालेपछि सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको छ। नेपालमाझ पनि चर्चित बन्दै गएको टिकटकका कारण साइबर अपराध घटनाहरू बढेपछि यसलाई नियमन गर्ने बारे बहस चलेको थियो। अघिल्लो साता गृह मन्त्रालय, साइबर ब्युरो, गृह मन्त्रालय र टिकटकका अन्तर्राष्ट्रिय प्रतिनिधिबीच यसको नियामक निकायबारे छलफल गरेको थियो। उक्त छलफलपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ र प्रमुख विपक्षी दल नेताहरूसँग समेत सामाजिक सञ्जाल नियमनको विषयमा छलफल गरेका थिए। छलफलमा सच्चा साझेदार दल मुख्य दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसम्मले टिकटकले ल्याएको विकृतिबारे बैठकमा छलफल भएको थियो। प्रधानमन्त्रीले सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका जारी गर्न सहज होस् भन्ने उद्देश्यले बैठक राखेका थिए। उक्त बैठकमा सबै दलका नेताहरूले कुनै न कुनै रूपमा विकृत फैलिएको माध्यमलाई नियमन गर्न जरुरी रहेको भन्ने साझा अभिव्यक्ति दिएपछि सरकारले सोमबारको बैठकबाट टिकटकलाई बन्द गर्ने निर्णय गरेको हो। नीतिगत रूपमा आजदेखि बन्द भयो। प्राविधिक रूपमा कति समय लाग्ने कुरा त्यो भने हेर्न बाँकी रहेको छ। प्राविधिक रूपमा आवश्यक पर्ने व्यवस्था सञ्चार मन्त्रालयले मिलाउनेछ, सञ्चार मन्त्री शर्माले कान्तिपुरसँग भनेकी छन्। लगातार सामाजिक सञ्जाल टिकटकबाट लगातार रूपमा सामाजिक सद्भाव बिथोल्ने र हाम्रो पारिवारिक संरचना सामाजिक सम्बन्धलाई खलल हुने गरी लगातार प्रचार प्रचार भइरहेको पनि मन्त्री शर्माले बताएका थिइन्। टिकटक बन्द गर्ने सरकारको निर्णयलाई लिएर तत्काल दुई थरी प्रतिक्रिया आएका छन्। यो निर्णयलाई लिएर सामाजिक सञ्जालमै पनि फरक फरक मतहरू प्रकट भएका छन्। काङ्ग्रेस महामन्त्री गगन थापाले भन्दै गर्ने चाहिँ सरकारको उल्टो बाटो भएको प्रतिक्रिया दिएका छन्। केहीले यो निर्णय ठिक भएको पनि बताएका छन्। बन्द गर्ने कुरा ठिक नभएको भन्नेहरू अभिव्यक्ति स्वतन्त्रताको अधिकारप्रति इङ्गित गरेका छन्, तर अभिव्यक्ति स्वतन्त्रता प्रयोग अराजकको हदमा नहुने सरकारको ध्यान रहेको छ। सञ्चार मन्त्री रेखा शर्माका अनुसार अभिव्यक्ति स्वतन्त्रता आधारभूत अधिकार भए पनि जसले जसलाई जे बोले पनि हुने प्रवृत्ति भएको भन्दै सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको बताइएको छ। पछिल्लो 4 वर्ष 3 महिनामा नेपाल प्रहरीमा 1648वटा साइबर अपराधका उजुरी दर्ता भएकोमा अधिकांश टिकटकसँग सम्बन्धित भएको तथ्याङ्क रहेको छ। कान्तिपुरमा अघिल्लो साता प्रकाशित समाचार रिपोर्ट अनुसार पछिल्लो समय टिकटकको दुरुपयोग गरी साइबर आपराधिक गतिविधि गर्ने घटना तीव्र गतिले बढेको देखाइएको बताइएको छ। दर्शकबिन, यतै यसैबीच यता भने दूरसञ्चार प्राधिकरणले पत्र काटेको छ। 24 घण्टामा टिकटक बन्द हुने दावी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय अनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। सेवामा बसेको मन्त्रिपरिषद बैठकले सामाजिक द्वेष फैलाएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको हो। लगत्तै दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले भने हामीलाई टिकटकलाई पनि इमेल लेखेका छौँ, 24 घण्टामा सबै ब्लक हुन्छ होला उनले भनेका छन्। अन्तत दर्शक महानुभावहरू, दूरसञ्चार प्राधिकरणले पनि 24 घण्टामा टिकटक बन्द हुने गर्दै दावी गर्दै दर्शक महानुभावहरू पत्र काटेको छ। दर्शकबिन, यता भने टिकटक बन्द गर्ने सरकारको निर्णय आपत्तिजनक र दुर्भाग्य भएको राप्रपाले बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले टिकटक बन्द गर्ने निर्णय अस्वीकार्य र आपत्तिजनक दुर्भाग्य रहेको जनाएको छ। सरकारले टिकटकलाई प्रतिबन्ध गरेर अधिनायकवादीको नयाँ अध्याय प्रारम्भ गरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले बताएका छन्। लोकतन्त्रमा विधि पद्धति बसाल्ने, विकृति विसङ्गति रोक्ने नियम गर्ने कुरा प्रावधान हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने कुरा स्वीकार्य छैन। हिजो कसैले गरेको थियो त्यो गलत, आज कसैले गर्दैछ भने त्यो पनि गलत र भोलि कसैले गर्नेछ भने त्यो पनि गलत भएको राप्रपाले बताएको छ। जनतालाई सेवा प्रवाह नगर्ने, सुशासन नदिने, तिनका समस्या समाधान नगर्ने तर सामाजिक सञ्जालमा हुने आलोचना सङ्गत रसित हुनेले टिकटकमा प्रतिबन्ध लगाउन हास्यास्पद र विडम्बनापूर्ण छ, उनले सामाजिक सञ्जालमा लेखेको छ। उनले अगाडि लेखेका छन्, सरकारको दलका नेताहरूको आलोचना त जताततै सुनिन्छ कि आलोचना गर्ने टिभी, रेडियो, पत्रिका, फेसबुक, युट्युब, ट्विटर लगायत पनि बन्द गर्ने सरकारको नीति हो भन्दै राप्रपाले प्रश्न गरेको छ। निर्णय तत्काल फिर्ता लिऊ र जवाब दिऊ भन्दै राप्रपाले नेपाल सरकारसँग जवाब मागेको छ। यसका साथै उनले काङ्ग्रेसलाई पनि व्यङ्ग्य गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने टिकटक ब्यान गर्ने निर्णयलाई स्वागत गर्दै नेकपा एमालेका नेता महेश बस्नेतले सरकारले सामाजिक सञ्जाल नियमन गर्नु र सामाजिक सञ्जाल र युट्युब पनि नियमन गरोस् भन्दै उनले माग गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले टिकटक ब्यान गर्ने सरकारको निर्णय स्वागत योग्य रहेको बताएका छन्। साथै उनले सामाजिक सञ्जाल र युट्युब पनि नियमन गर्न उनले सरकारलाई सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत अपराध गरिरहेका लागि कारबाहीको दायरामा ल्याउन उनले सरकार समक्ष माग गरेका छन्। नेपालमा टिकटक ब्यान गर्ने सरकारको स्वागत योग्य निर्णय छ। अन्य सामाजिक सञ्जाल र युट्युबमा पनि तत्काल नियमन गरियोस्। यो माध्यमबाट अपराध गरिरहेकाहरूलाई कारबाहीको दायरामा ल्याइयोस् सामाजिक सञ्जालमा उनले लेखेका छन्। टिकटक ब्यान गर्ने निर्णयलाई स्वागत गर्दै नेकपा एमालेका नेता तथा प्रभावशाली नेता महेश बस्नेतले सरकारले सामाजिक सञ्जाल र युट्युब पनि नियमन गर्न उनको माग रहेको छ। दर्शकबिन यसैबीच यता बर्दियामा दुई समूहबीच झडप हुँदा खुकुरी प्रहारबाट एकजना युवाको मृत्यु भएको छ। बर्दियामा खुकुरी प्रहार गरी एकजना युवाको हत्या गरिएको छ। गुलेरिया नगरपालिका 5 सुहेल वानमा खुकुरी प्रहारबाट गुलेरिया 6 का 23 वर्षीय बडोर घिमिरेको हत्या गरिएको छ। गम्भीर घाइते घिमिरेलाई उपचारका लागि अस्पताल लैजाने क्रममा उनको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिएका हुन्। गत राति दुई समूहबीच झडप भएको थियो। झडपमा संलग्न व्यक्ति फरार रहेका र उनीहरूको खोजी भइरहेको प्रहरीले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल सरकारले सांसद विकास कोषको रकम भूकम्पपछिको पुनर्निर्माणमा खर्च गर्ने निर्णय गरेको छ। सरकारले जाजरकोट भूकम्प पीडितको पुनर्निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउन व्यक्ति, सङ्घ संस्थाका साथै मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आह्वान गर्ने समेत निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्रिपरिषद बैठकले भूकम्पपछिको पुनर्निर्माणका लागि प्रारम्भिक अनुमानभन्दा निकै बढी स्रोत आवश्यक पर्ने देखिएकाले विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन आग्रह गर्ने निर्णय गरेको छ। बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि सांसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याइएको रु 8 अर्ब 25 करोड हाललाई भूकम्पपछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएका छन्। यसैबीच यस्तै थप रु 1 अर्ब 75 करोडको समेत सो कोषमा थप गरी जम्मा 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। बैठकले नेपाल भूकम्प प्राकृतिक प्रकोप र जलवायु परिवर्तनको उच्च जोखिममा रहेको निष्कर्ष निकाल्दै व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गर्ने निर्णय समेत गरेको मन्त्री शर्माले जानकारी दिएका हुन्। उक्त अध्ययनका लागि सरकारका मुख्य सचिवलाई जिम्मेवारी दिएको छ। यसैबीच मुख्य सचिवले अध्ययन गरेपछि प्रतिवेदन पेश गर्ने बैठकले निर्णय गरेको छ। मन्त्रिपरिषदले भूकम्पका कारण आवास पूर्ण रूपमा क्षति भएर आंशिक क्षति र क्षति भए पनि बसोबास गर्न योग्य नरहेको घर परिवारलाई अस्थायी आवास निर्माणका लागि दुई किस्ता गरी प्रति परिवार रु 50,000 उपलब्ध गराउने बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपालमा हवाई जहाज बिग्रिने क्रम नरोकिएको अवस्था रहेको छ। सिमीकोटदेखि नेपालगञ्जतर्फ उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजमा समस्या आएपछि यात्रु झारिएको छ। दर्शक महानुभावहरू, नेपाल एयरलाइन्सको 9N ABU कलासाइनको ट्विन टायर जहाजको बायाँ इन्जिनमा समस्या आएपछि सिमीकोट विमानस्थलमै रोकिएको छ। सिमीकोटदेखि नेपालगञ्जतर्फ उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजमा समस्या आएपछि विमानभित्रका यात्रुहरूलाई झारिएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको ट्विन टायर जहाजको एउटा इन्जिनले काम नगरेपछि विमानस्थलबाट यात्रुहरूलाई झारिएको हो। सिमीकोटदेखि नेपालगञ्जतर्फ उडान भर्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजको बायाँ इन्जिनले काम नगरेपछि मर्मतको लागि सिमीकोट विमानस्थलमै रोकिएको हो। नेपाल एयरलाइन्सको 9N ABU कलासाइनको ट्विन टायर जहाजको बायाँ इन्जिनमा समस्या आएको नागरिक उड्डयन प्राधिकरण सिमीकोटका प्रमुख महेन्द्र सिंहले जानकारी दिएका छन्। जवाफमा प्राविधिक समस्या आएपछि नेपाल एयरलाइन्सको ट्विन टायर जहाज सिमीकोट विमानस्थलमै रोकिएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लक्ष्मी पूजामा बालेको मौनबत्तीबाट सल्किएको आगोले घर जलेर नष्ट भएको छ भने 30 लाख बराबरको क्षति भएको छ। बैतडीमा लक्ष्मी पूजाका दिन बालिएको मौनबत्तीबाट सल्किएको आगोले घर जलेर नष्ट भएको छ। पुर्चौडी नगरपालिका 1 डाँडाकोटका जयनन्द जोशीको घरमा आइतबार राति 9:30 बजेको समयमा मौनबत्तीबाट सल्किएको आगो विद्युतको तारसम्म पुगेको र विद्युतको तार सर्ट भई घरमा आगलागी भएको जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी खेम विक्रम सिंहले जानकारी दिएका छन्। घरमा रहेका दुईवटा ग्यास सिलिन्डर पड्किएपछि घरमा थप क्षति पुगेको उनले बताएका छन्। स्थानीय तथा प्रहरीको सहयोगमा करिब 1 घण्टापछि आगो नियन्त्रणमा भएको थियो। जोशीको घर पूर्ण रूपमा जलेर सबै सरसामान जलेर खाक भएका छन्। उक्त घरमा डेढा गरिबस्ने कर्मचारीको एक थान ल्यापटप समेत आगलागीमा परेर नष्ट भएको छ। यसैगरी आगलागीबाट 2 तोला सुन, 50 तोला चाँदी पनि नष्ट भएको छ। प्रहरीका अनुसार आगलागीबाट करिब 30 लाख रुपियाँ बराबरको क्षति भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालमा बाहिरबाट विविध खाले चिज प्रवेश गरिरहेको बताएका छन्। उनले अहिले नेपाली सीमा समाजमा असाध्यै तीव्र ढङ्गले इसाई धर्म विकास भएको गुनासो गरेका छन्। ठाउँ ठाउँमा अहिले यति धेरै चर्चहरू विकास भएका छन्, त्यो त हाम्रो मौलिक त होइन। अघिल्लो चुनावमा जाँदा कोही पनि थिएन, अहिलेको चुनावमा जाँदा प्रत्येक ओडामा चर्चहरू बनिरहेका रहेछन्। सोमबार काठमाडौँको इतुम्बाहामा आयोजित एक कार्यक्रममा उनले भने, उनले इसाई धर्मको विस्तार किन भइरहेको छ, नेपाली मौलिकताहरूमा किन नेपाली जनता रुचि राखी गरिरहेका छैनन् र गर्न सकेका छैनन्, के कारणले मान्छेहरूले आफ्नो आस्था परिवर्तन गरिरहेका छन्, यो सबैले गम्भीर रूपले सोच्नुपर्ने विषय भएको उनले बताएका छन्। उनले यसले भोलि सांस्कृतिक द्वन्द्व र सङ्कटहरू ल्याउन सक्ने समेत चेतावनी दिएका छन्। झलनाथ खनालले विदेशी पैसामा हिन्दूवाद फैलाउने प्रयत्न भइरहेको बताउँदै अस्ति भर्खर हाम्रो पार्टीले मेची महानगरकाले मेची महाकाली जागरण अभियान चलाएको थियो। त्यो बेलामा सबै जिल्लाका प्रशासन हेडसँग मैले कुरा गरेको थिएँ। कतिपय जिल्लामा कथित हिन्दूवादी फैलाउनका निमित्त 8-8 वटा सङ्गठन बनाइएका छन्, जसको वित्तीय स्रोत सबै विदेशी हुन्। उनले भने, खनालले विदेशबाट पैसा लिने अनि यहाँ प्रचार प्रसार गर्ने काम भइरहेको बताएका छन्। मान्छेका मनहरू किन्ने, मान्छेका हृदयहरू किन्ने अभियानहरू चलिरहेका छन्। उनले भने, हामीले राम्ररी बुद्धि पाएर नचलाउने हो भने अनेक खालका बाह्य शक्तिहरूको खेल भूमिकामा परिणत हुने हो कि भन्ने डर रहेको पनि बताएका छन्। झलनाथ खनालले नेपाली जनताले देशको स्वाभिमान, मौलिकता, सार्वभौमिकता, अखण्डता बचाउन, देशका सम्पूर्ण सांस्कृतिक परम्परागत नीतिहरूलाई जोगाउन र देशलाई सामाजिक आर्थिक रूपान्तरणको दिशामा तीव्र रूपले अगाडि बढाउँदै साँच्चीकै एउटा समृद्ध देशमा रूपान्तरण गर्न सबैले बडो होसियार भएर अगाडि बढ्नुपर्ने आवश्यक रहेको बताएका छन्। यसैबीच उनले अघिल्लो चुनावमा जाँदा कोही थिएनन्, यो चुनावमा ओडा ओडामा चर्च बनेका छन् भन्दै निकै दुःख व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तिहारको शुभकामना दिँदै समाजवादको आधार तय पार्न पर्वको महत्त्वपूर्ण रहेको बताएका छन्। 3.5 वर्षपछि मुस्ताङको कोरला नाका खुलेपछि चिनियाले नुन, चिया र पिठो दिएका छन्। दर्शक महानुभावहरू, पैसा तिरेर पनि नेपालीहरूले किन्ने अवस्था नभएको बुझिएको छ। भूकम्प पीडितलाई अस्थायी आवास बनाउन 50,000 दिने प्रस्ताव मन्त्री परिषदबाट पारित भएको छ भने मङ्गलबारदेखि सरकारी कागजमा नेपाल सम्मत राखिने समेत नेपाल सरकारले घोषणा गरेको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा टिकटक ब्यान गरिएको अवस्थामा यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी पूर्ण रूपमा मिसन 2084मा केन्द्रित भएको बताएका छन्। वाम एकताको सम्भावनाबारे शङ्कर पोखरेलले भने असफल अभ्यास दोहोऱ्याउन नहुने बताएका छन्। नेपालमा धेरै होइन बलिया राजनीतिक दल चाहिएको समेत उनको भनाइरहेको छ। यसैबीच नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टी पूर्ण रूपमा मिसन 2084मा रहेकाले एक कार्यक्रममा पोखरेलले वाम एकता तथा चुनावी तालमेलबारे अहिले केही नसोचेको समेत बताएका छन्। अहिले नै चुनावी तालमेल वामपन्थी एकता कुरा अहिले गरिरहेका छैनौँ। विगतमा दुई पार्टीलाई एकता गर्यौँ, सम्भव भएन। उनले भने नेताहरूको टाउको जोडेर एकता गर्ने बलियो शक्ति बनाउने कुरा यसअघि सम्भव भएन। त्यही चिज दोहोऱ्याउनु उचित हुन्न। हरेक राजनीतिक दलभित्र इमान्दार, देशभक्त, प्रगतिशील विकास र समृद्धको चाहना राख्नेलाई नेकपा एमालेको पावर गोलबन्द गर्ने कुरामा ध्यान केन्द्रित गरेको उनले बताएका छन्। राजनीतिक ध्रुवीकरणमा जोड दिँदै महासचिव पोखरेलले मुलुकमा धेरै नभई बलिया राजनीतिक दलको आवश्यकता औँलाएका छन्। उनले मिसन 2084 सालमा हामी नीतिगत नेतृत्वको पक्षमा छौँ, कुनै पनि गठबन्धनका पक्षमा छैनौँ। काङ्ग्रेसलाई पनि भन्न चाहन्छौँ, साना दलहरू राजनीतिमा हाबी हुने अवस्था आसम्म मुलुकको सुशासन र विकास समृद्ध प्राप्त गर्न सकिँदैन। विकास र समृद्धिको लागि नीतिगत नेतृत्वको आवश्यक पर्दछ। नेपालमा धेरै राजनीतिक दल होइन, बलिया राजनीतिक दल चाहिन्छ। राजनीतिक अपरिहार्य छ, त्यो दिशातर्फ जानुपर्दछ। महासचिव पोखरेलले गठबन्धनबाट बाहिर आए काङ्ग्रेसलाई साथ दिन तयार भएको स्पष्ट पारेका छन्। गठबन्धनबाट बाहिर आएकै कारण हामीले प्रचण्डलाई पनि साथ दियौँ, उहाँ टिक्न सक्नु भएन। कोशीमा पनि दिएकै हो, तर गठबन्धनलाई साथ दिएपछि हामी आफै बाहिर निस्क्यौँ। यद्यपि मुख्यमन्त्रीको चाहना त्यसैलाई राष्ट्रिय स्वरूप दिएर जाउँ भन्ने थियो, राष्ट्रिय सहमति पनि हुन सक्थ्यो। उनले भने गठबन्धनलाई पनि बोकेर नेकपा एमाले हिँड्नुपर्ने थियो, त्यो कुरा प्रतिपक्षी दृष्टिकोणबाट उचित हुँदैन, हामीले स्वीकार गर्यौँ। काङ्ग्रेस यही गठबन्धनमा अहिले बढिरहे मुलुक अझै सङ्कटमा पर्ने उनको जिकिर रहेको छ। त्यसमा काङ्ग्रेसले रियलाइज गर्नु जरुरी छ। काङ्ग्रेसले महसुस नगर्दासम्म यही असफल गठबन्धन निरन्तर रहने उनले बताएका छन्। हामीले निरन्तर तिमीहरूको गठबन्धन असफल भयो, विकल्प खोज भनेको कुरा त हुन्छ, तर हाम्रो जोडबल अहिले सरकारमा छैन। हामी 84मै नेकपा एमालेलाई पहिलो पार्टी बनाउने अभियानमा केन्द्रित रहेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। दर्शकबिन यता भने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले विधेयक पारित गर्नका लागि मन्त्रीहरू गम्भीर नभएको आरोप लगाएका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष तिमल्सिनाले मन्त्रीहरूले विधेयक ल्याउनका लागि चासो नै नदेखाएको आरोप लगाएका हुन्। सांसद र समितिमा विधेयकको सम्बन्धमा छलफल भइरहँदा पनि मन्त्रीहरू अनुपस्थित हुने गरेको उनको भनाइरहेको छ। यसबाट मन्त्रीहरूमा विधेयकप्रति कुनै गम्भीरता नभएको स्पष्ट हुने उनले बताएका हुन्। अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले विधेयकलाई गुणस्तरीय बनाउनका लागि मस्यौदा बनाउँदादेखि नै ध्यान दिनुपर्ने बताएका छन्। राजनीतिक दलहरूले पनि आआफ्ना सांसदहरूलाई विधेयक निर्माण गर्ने सन्दर्भमा प्रशिक्षित गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता विपन्न वर्गलाई निशुल्क स्वास्थ्य सेवा दिन सरकार क्रियाशील रहेको स्वास्थ्य मन्त्रीले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले विपन्न वर्गलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउने प्रयास वर्तमान सरकारले गरिरहेको बताएका हुन्। काभ्रे पलाञ्चोकको मण्डेन देवपुर नगरपालिका 7मा रहेको 15 सयको मण्डन देवपुर आधारभूत अस्पताल भवनको हिजो शिलान्यास गर्दै मन्त्री मोहन बस्नेतले रकम अभावका कारण उपचार नपाएर विपन्न वर्गको ज्यान नजाओस् भन्ने उद्देश्यले उनीहरूका निमित्त निशुल्क स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकार क्रियाशील रहेको उनले बताएका छन्। मन्त्री बस्नेतले आगामी 6 महिनाभित्रमा देशका अस्पतालमा स्वास्थ्यकर्मीको दरबन्दी व्यवस्थापन गरिने बताएका हुन्। अबको 6 महिनापछि स्वास्थ्य सेवा सहज बन्ने उनले जानकारी दिएका छन्। मन्त्री बस्नेतले भने जनशक्ति व्यवस्थापनसँगै आवश्यकता अनुसार उपकरणको पनि व्यवस्थापन गरिनेछ। गोदाममा उपकरण थन्क्याउन पाइँदैन। उनले तत्कालका लागि ठूला उपकरणहरू खरिद नगर्ने, मझौला तथा साना उपकरणका लागि भने ठेक्का प्रक्रिया प्रारम्भ रहेको समेत बताउँदै अन्तत उनले विपन्न वर्गलाई निशुल्क स्वास्थ्य सेवा दिन सरकार क्रियाशील रहेको समेत टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता पछिल्लो समय गणतन्त्रवादी नेताहरूको राजावादीहरूले होस चेत काटिदिएका छन्। यसैबीचमा पूर्व राजालाई भेटेर गृह जिल्ला राजेन्द्र लिङ्गदेल हानिएपछि नेताहरू अत्यन्तै आत्तिएका छन्। 12 दिन लामो अमेरिका भ्रमणबाट फर्किए लगत्तै गत बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निर्मल निवासमा पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट गरे। नियमित भेट भनिए पनि कुराकानीको अन्तर्वस्तु विशेष रहेको थियो। पूर्व राजासँग भेट लगत्तै राजेन्द्र लिङ्गदेल हतारिएर हिजो आफ्नो गृह जिल्ला झापातिर लागेका छन्। उनी तिहार मनाउन होइन, राजनीतिक प्रयोजनले झापा गएको स्रोतले बताएको छ। उनले पार्टीको आसन्न केन्द्रीय समितिको बैठक समेत पर सारेका छन्। राप्रपा उच्च स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाह आउँदो 9 मङ्सिरमा झापा जाने कार्यक्रम तय भएको छ। यो भ्रमणलाई विशेष र सफल बनाउन राजेन्द्र लिङ्गदेल जुटेको खुलासा भएको हो। झापाको बिर्तामोड स्थित एक विद्यालयमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग निर्माण गरिएको छ। 2 वर्ष अघि नै व्यक्तिगत स्तरमा निर्माण गरिएको भए तापनि यसलाई अहिलेसम्म छोपेर राखिएको थियो। पूर्व राजाले सो विद्यालयमा पुगेर शालिग अनावरण गर्नेछन्। भ्रमणको मुख्य कार्यक्रम यो हो। शालिग अनावरण पश्चात स्थानीय जनतासँग पूर्व राजाले भेटघाट गर्नेछन्। पूर्व राजाको यो भ्रमणमा गणतन्त्रवादीको मुटु चस्किने गरी व्यापक जनलहर सिर्जना गर्ने तयारीमा राप्रपा जुटेको छ। राजेन्द्र लिङ्गदेलले यसको नेतृत्व लिएका छन्। आफ्नो गृह जिल्ला भएकाले यसलाई व्यक्तिगत प्रतिष्ठाकै विषय बनाएको निकट स्रोतले बताएको छ। पूर्वराजासँग भेटेकै दिन बिहिबार दिउँसो 2 बजे राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेको थियो। उक्त बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्वराजासँग भएको कुराकानीबारे ब्रिफिङ गरेका थिए र झापामा तय भएको कार्यक्रमबारे जानकारी दिएका थिए। भेटमा राजसंस्थाको पक्षमा बन्दै गएको माहौल तथा आगामी रणनीतिका बारेमा समेत छलफल भएको उनीहरूले खुलाएका छन्। राप्रपाको केन्द्रीय कार्य समितिको बैठक मङ्सिर 9, 10, 11 गतेका लागि बोलाइएको थियो। लिङ्गदेन झापा जाने भएपछि सो बैठक पुस 1, 2 र 3 गतेलाई सारिएको छ। झापा पुग्न साथ राजेन्द्र लिङ्गदेनले कार्यकर्ताहरूलाई पूर्व राजाको भ्रमणको तयारीमा जुट्न निर्देशन दिइसकेका छन्। तिहारको अवसरमा हिजो आयोजित शुभकामना आदान प्रदान तथा कार्यक्रमलाई उनले सो निर्देशन दिएका हुन्। लिङ्गदेनले पार्टी पङ्क्तिलाई भने राप्रपाले पूर्व राजाको झापा भ्रमणलाई उच्च महत्त्व दिनुपर्दछ, यो हाम्रो लागि गौरवको कुरा पनि भएकाले कुनै पनि कमी महसुस नहोस् भनेर उनले निर्देशन दिएका छन्। यता नव राजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले गणतन्त्र उल्टाउने भन्दै मङ्सिर 7 गते काठमाडौँमा कार्यक्रम राखेका छन्। तर 9 गते पूर्व राजा झापा जाने भएपछि उनको कार्यक्रम प्रभावित बन्न सक्ने देखिएको छ। प्रसाईले आफ्नो गृह जिल्ला झापाबाट मानिसहरू काठमाडौँ ओसार्ने तयारी गरिरहेका छन्। 9 गते पूर्व राजा नै झापा आउने भएकाले दुर्गा प्रसाईलाई अप्ठ्यारो पर्न सक्ने स्रोतले बताएको छ। व्यवसायी दुर्गा प्रसाईले जतिसुकै चर्का कुरा गरिरहे पनि पूर्व राजाले भने सङ्गठित र बलियो राजनीतिक शक्तिका रूपमा राप्रपालाई भर गरेको संकेत देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचेतक महेश बर्तौलाले काङ्ग्रेसले प्रचण्डको असिस्टेन्ट छाडेर आए तिहारपछि नयाँ सत्ता समीकरण बन्ने खुलासा गरेका छन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सत्ता गठबन्धन देश हितको पक्षमा नभएको दावी गरेका छन्। समृद्ध सुशासन, विकास र सामाजिक न्यायको पक्षमा प्रचण्ड नेतृत्वको सरकार नभएको उनको भनाइरहेको छ। उनले भने सबै कोणमा सरकार असफल अयोग्य भएको छ। देश नै असफल हुने पथमा छ। यो सत्ता समीकरण फेरबदल मात्रै होइन, बहिर्गमन यो देशको हितको लागि अपरिहार्य भइसक्यो। तर निर्वाचन प्रणालीको कारणले तत्काल सम्भव छैन। सांसदको ठूलो दल काङ्ग्रेस अहिले प्रचण्डको असिस्टेन्ट बनेको छ। देउवाले प्रचण्डको साथ नछाडेसम्म देश निकास नपाउने उनको बुझाइरहेको छ। उनी भन्छन्, काङ्ग्रेसले देशलाई जटिलता बुझेर आएमा स्थिर सरकार निर्माणको आधार तय हुन्छ। त्यसैले तिहार लगत्तै सरकार निर्माणको नयाँ राजनीतिक कोर्समा पुग्न जरुरी छ। तर यो खेतीमा अहिले नेकपा एमाले छैन। काङ्ग्रेस प्रचण्डको असिस्टेन्ट छाडेर संवादमा आयो भने वातावरण बन्न सक्ने उनले बताएका छन्। काङ्ग्रेसले प्रचण्डको असिस्टेन्ट तथा पुच्छरीपन छाडेर आए तिहारपछि नयाँ समीकरण बन्न सक्ने नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता नवलपुर जीप दुर्घटना अपडेटमा मृत्यु हुनेको संख्या 7 जना पुगेको छ भने 6 जनाको शनाखत भएको हो। नवलपरासी बर्दघाट सुर्सा पूर्वमा हिजो बिहान भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 जना पुगेको छ। जीपमा सवार सबै 7 जनाको मृत्यु भएको, 6 जनाको घटनास्थल र 1 जनाको उपचारको क्रममा अस्पतालमा ज्यान गएको हो। मृत्यु भएका मध्ये 6 जनाको पहिचान खुलेको छ। मृत्यु हुनेमा 3 महिला र 4 पुरुष रहेका छन्। पूर्व नवलपरासीको देवचुली नगरपालिका 8 मुन्डेमा ग 1 ज 3270 नम्बरको जीप दुर्घटना भएको थियो। बुङलिङटार पहाडी क्षेत्रबाट दलदले आउँदै गरेको जीप देवचुली 9 गोरे घुम्तीको यस मोडमा अनियन्त्रित भई 81 घरमा ठोक्किन पुगेको थियो। जिल्ला प्रहरी कार्यालय नवलपुरका डीएसपी वेदबहादुर पौडेलका अनुसार मृत्यु हुनेमा नवलपुर वैदी काली गाउँपालिका 6 मज डाँडा घर भएका जीप चालक अन्दाजी 29 वर्षीय छनबहादुर आले, लाहाटे बस्ने 52 वर्षीय कुमारी राणा, माझा डाँडा बस्ने 55 वर्षीय टेकमान बनकट्टी रहेका छन्। यस्तै बुङलिङटार गाउँपालिका 4 चुलीभोज बस्ने 12 वर्षीय करिश्मा ठाडा, अन्दाजी 40-45 वर्षकी कमला बनकट्टी र मध्यबिन्दु नगरपालिका 2 मदनपुर बस्ने 18 वर्षीय चिरन अर्याल रहेको पनि बताइएको छ। बाँकी एकजनाको शनाखत हुन बाँकी छ। 6 जनाको शव मध्यबिन्दु जिल्ला अस्पताल डन्डुमा राखिएको छ भने चिरनको शव पुरानो मेडिकल कलेज भरतपुरमा रहेको बताइएको छ। दुर्घटनामा गम्भीर घाइते भएका चिरनको पुरानो मेडिकल कलेज भरतपुर चितवनमा उपचारको क्रममा दिउँसो 2:20 मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच यता नेपाली श्रमिक लगेर काम नदिने साउदी अरबको कम्पनी कालो सूचीमा परेको छ भने म्यान पावर निलम्बित भएको छ। नेपाली कामदार लगेर काम नदिइराख्ने साउदी अरेबियाको एक कम्पनीलाई नेपाल सरकारले कालो सूचीमा राखेको छ। वैदेशिक रोजगार विभागका निर्देशक लोकनाथ भूषालका अनुसार Abdullah bin Isa bin Hamad Al अभिदान जनरल कन्स्ट्रक्सन इन्स्ट कम्पनीलाई सरकारले कालो सूचीमा राखेको हो। सो कम्पनीले नेपालबाट श्रम नियम पूरा गरी 20-25 जना नेपाली कामदार लगेको तर तलब सुविधा नदिई लामो समयसम्म एउटै कोठामा राखेको पाइएको थियो। यी कामदारहरूलाई साउदी अरेबिया पठाउने म्यान पावर कम्पनी दैलेख ओभरसिज प्रणालीको इजाजत समेत निलम्बनमा राखेको निर्देशक भूषालले जानकारी दिएका छन्। उनका अनुसार सो म्यान पावरबाट साउदी गएका कामदारले 2 महिनादेखि अहिलेसम्म काम, तलब र अन्य सेवा सुविधा नपाएको भन्दै नेपाल फिर्ता गराउन माग गरेका थिए। त्यसपछि विभागका महानिर्देशक र साउदी अरेबिया स्थित नेपाली दूतावासका कर्मचारीले स्थलगत अनुगमन गरेका थिए। सो क्रममा कामदारलाई एउटै कोठामा राखेको, काम नदिएको, खाना बस्न तलब सुविधा नदिएको र केही कामदार बिरामी परेको समेत पाइएको थियो। त्यसपछि विभागले उक्त कम्पनी सञ्चालकलाई अविलम्ब समस्या समाधान गर्न निर्देशन दिँदै कम्पनीलाई कालो सूचीमा राख्ने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले सङ्घीयता र गणतन्त्रको रक्षाको लागि सबै एकजुट हुनुपर्ने बताएकी छिन्। देशको अवस्था झन बिग्रिँदै गएको अवस्थामा नेकपा एमाले ठुलो ठुलो हेरेर बस्न नसक्ने उनले बताएकी छन्। उनले भनिन्, हामीले त देशको स्थितिलाई नै ख्याल गरेर यसरी चल्दैन भनेर राजनीतिक कोर्स परिवर्तनको प्रयास गरिरहेका थियौँ। अहिले एमालेलाई अलग राखेर भागमण्ड र कुर्सीमा मात्रै केन्द्रित छन्। सत्तामा पुगेकाहरूले स्वार्थ हेर्नेभन्दा अरू कुनै काम गरेका छैनन्। गठबन्धन कायम भएसम्म देश बर्बादीतर्फ जाने उनको भनाइरहेको छ। देशले अवस्था बिग्रिँदै जाँदा नेकपा एमाले ठुलो ठुलो हेरेर बस्दैन। सत्ता परिवर्तनको खेलमा नयाँ ढङ्गले जानु पर्दछ भन्ने सोचेर काङ्ग्रेससँग पनि कुरा गरिरहेका हौँ। कोशी सरकार गठबन्धनपछि हामीले केही प्रयास गरेका थियौँ, सकेनौँ। अहिले हाम्रो ध्यान त्यसतर्फ नभएको उनले बताउँदै एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अब राजनीतिक कोष कुनै पनि हालतमा परिवर्तन गर्नुपर्ने आवश्यक रहेको टिप्पणी गरेकी छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले 27 जना मेडिकल अधिकृत र 5 जना खाद्य विज्ञका लागि आवेदन खुलाएको छ। शनिबार महानगरपालिकाले एक सूचना जारी गर्दै 8औं तहको मेडिकल अधिकृतको लागि एमबिबिएस उत्तीर्ण गरेका जनशक्ति माग गरेको हो।